टुडे संवादको साथमा
GP Lubricants, designed for high mileage and performance.
Sharma Traders, Kandagari, Mulpani Road. पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आजको यो प्रस्तुतिमा विशेष गरी हामी सामाजिक सेवा तथा स्थानीय विकासको क्षेत्रमा लामो समयदेखि क्रियाशील रहनुभएकी एकजना अग्रणी महिलालाई हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौं। उहाँ अहिले नमुना एकीकृत विकास परिषद रूपन्देहीकी अध्यक्ष पनि हुनुहुन्छ। ज्ञानु पौडेललाई आज हामीले टुडे संवादमा अतिथिको रूपमा निम्त्याएका छौं। यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद सन्ध्याजी।
विशेष त अब निकै लामो समयदेखि यहाँ अब स्थानीय स्तरको विकास निर्माण र सामाजिक विकासको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ र अहिले यो नमुना एकीकृत विकास परिषदको अध्यक्ष पनि हुनुहुन्छ। यो परिषदकै कुराबाट हाम्रो संवाद सुरुवात गरौं। के छ त यो परिषदको कार्यक्रमहरू, के गर्दैछ यसले हाल?
हाल चाहिँ यसले के छ भने अब यो नमुना एकीकृत विकास परिषद भनेको एउटा सामाजिक संस्था हो। यसले चाहिँ अब 2059 सालमा नै दर्ता भएर रूपन्देही जिल्लामा नै अहिले हामी लगभग 14 वर्षको हाराहारीमा विकासको क्षेत्रमा विभिन्न विषयगत क्षेत्रमा काम गरिरहेको अवस्था छ र त्यसमा पनि बढी चाहिँ अब महिला, बालबालिका, युवा केन्द्रित कार्यक्रमहरू गरिराखेको छ। र त्यो विषयगत कार्यक्षेत्र भन्नुपर्दाखेरि अलिकता यो संस्थाको स्थापना कालदेखि नै जुन समुदायमा जसका लागि विकासको आवश्यकताको महसुस गरेर आवश्यकताको पहिचानको कुराहरू गरेर लक्ष्य समुदायहरूलाई अब त्यसमा समावेश गरेर बढी भन्दा बढी अब जस्तै विषयगत क्षेत्रमा एउटा सुरक्षित मातृत्व, प्रजनन स्वास्थ्य, एचआईभी एड्सको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा पनि हामी धेरै काम गरिरहेको अवस्था छ भने अहिले पछिल्लो चरणमा अलिकता यो सशस्त्र द्वन्द्वको अवस्थामा गुज्रिसकेपछि अलि शान्ति स्थापनामा पनि द्वन्द्व प्रभावित साथीहरूलाई समेटेर पनि यसले शान्ति स्थापनामा काम गरेको छ भने अब त्यसको साथसाथै महिला सशक्तिकरणका कुराहरू, त्यस्तै गरेर लैङ्गिक अब विभेद कम गर्नको लागि लैङ्गिक हिंसा न्यूनीकरणमा पनि विभिन्न क्षेत्रलाई अब कार्यक्षेत्र मानेर अब यसमा अन्य जिल्लामा पनि हामी काम गरेका छौँ, तर बढी चाहिँ रूपन्देही जिल्लालाई केन्द्रित गरेर र कपिलवस्तु जिल्लालाई केन्द्रित गरेर बढी काम चाहिँ गरिराखेको अनुभव छ।
अब यहाँ यो रूपन्देहीको स्थानीय शान्ति समितिको संयोजक भएर झन्डै 15 महिना पनि यहाँले आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ र शान्ति तथा पुनर्निर्माण मन्त्रालयले यसलाई उत्कृष्ट ठहरेर पुरस्कृत समेत गरेको अवस्था छ। यसो सम्झिँदाखेरि कस्तो लागिरहेछ अहिले एउटा जुन सम्मानित पनि हुनुभएको छ र त्यो 15 महिनाको अवधि यहाँको कार्यकाल के कस्तो रह्यो?
अब यसमा के छ भने जस्तै रूपन्देही जिल्लामा अब भनौँ 75 जिल्लामा स्थानीय शान्ति समिति जुन शान्ति तथा पुनर्निर्माण मन्त्रालय अन्तर्गत जिल्लामा स्थापना भएर यसको संरचना गाविस तथा नगरपालिका स्तरमा पनि गठन भएर शान्ति भनौँ शान्तिको स्थापनादेखि लिएर द्वन्द्व रूपान्तरणका कामहरू थुप्रै भइराखेका छन्। र यसै क्रममा अब रूपन्देही जिल्लामा पनि अब मैले एक खालको अब 15 महिनामा नै संयोजक भएर नेतृत्व लिने मौका पाएँ र यो कार्यकालमा अब शान्ति तथा पुनर्निर्माण मन्त्रालयले पनि एउटा उत्कृष्ट शान्ति समिति घोषणा गर्यो कार्य सम्पादनको हिसाबले र यसमा एकदमै खुसी लागिराखेको छ। तर अब त्यो पुरस्कृत हुने पर्ने कारणहरू, आधारहरू पनि छ। अब यो जुन 15 महिनाको अवधिमा बढीभन्दा बढी हामीले द्वन्द्व प्रभावित व्यक्ति परिवारको पहिचान गरेर उहाँहरूलाई बढीभन्दा बढी जस्तै आय आर्जनका कुराहरूमा पनि समावेश गरियो भने त्योभन्दा ठुलो पाटो अझ देखिने कुरामा पनि र हामीले महसुसीकरण गरेको कुरा पनि त्यति बेलाको द्वन्द्वरत दुवै पक्ष, राज्य पक्ष र द्वन्द्वरत पक्षका परिवार आखिर बस्ने भनेको त त्यही समुदायमा हो र त्यही समुदायमा बस्दाखेरि जुन खालको मनमोटाप थियो, एकले अर्कालाई हेर्न नरुचाउने खालको एक खालको दोषारोपणको अवस्था थियो भने अहिले आएर दुवै परिवारहरू धेरै समुदायमा एकै ठाउँमा बसेर पुनर्मिलनका क्रियाकलापहरू सँगसँगै काम गर्ने एउटा वातावरणहरू सिर्जना भएको छ। त्यसले चाहिँ पक्कै पनि एउटा ठुलो परिवर्तन ल्याएको छ र त्यति मात्र नभएर छुटेका द्वन्द्व प्रभावितहरूको पनि सूचीकृत गर्ने कुराहरूलाई अगाडि बढाइयो र अर्को साथसाथै एउटा भनौँ भएको कार्य भनेको जुन राहत नेपाल सरकारले राहत उपलब्ध गराएको छ त्यो राहतमा पहुँच बढाउनुको लागि पनि छुटेका द्वन्द्व प्रभावित अथवा स्वीकृत भएका द्वन्द्व प्रभावितहरूलाई पनि, जस्तै अब बालबच्चाको छात्रवृत्तिको कुरा, एकल महिलाले पाउने राहतको कुरामा पनि जिल्लामा धेरैजसो जुन सेवा प्रदायक संस्थासँग पनि समन्वय गरेर एउटा राम्रो काम गरेर सेवामा उपभोग बढाउने काम गरियो। त्यसले चाहिँ एउटा एक खालको सन्तुष्टि पनि दिएको छ र राम्रो अभ्यास पनि भएको छ।
भनेपछि अहिले चाहिँ त्यहाँ एउटा शान्ति कायम गर्न अथवा अरू किसिमको चाहिँ त्यो समाजमा एउटा समुदायमा समन्वयात्मक तरिकाले एउटा सहकार्यमूलक तवरले चाहिँ त्यहाँका समुदायहरू हरेक क्रियाकलापमा मिलेर अगाडि बढिरहेकै अवस्था छ।
हजुर छ। किनभने अब यो कस्तो हुन्छ भने यो विकासको काम गर्दा पनि हामीले दुईटा पक्षबाट हेर्नुपर्छ र मापन गर्दा पनि अब कतिपय हामीलाई विकासलाई परिभाषित गर्दा पनि पुल बनाएको देखिन्छ, बाटो बनाएको देखिन्छ होइन, तर सामाजिक विकास र जुन मनमा चेतनाहरू सोच परिवर्तन गर्ने कुराहरू छ नि, त्यसलाई चाहिँ तुरुन्त देखिँदैन।
तर सामाजिक विकास देखिँदैन। जस्तो भौतिक पूर्वाधारको निर्माणको कार्य चाहिँ देखिन्छ, सडक पुल यावत चाहिँ पूर्वाधार निर्माणका काम, तर सामाजिक विकास अन्तर्गतका चेतनाका कुराहरू अथवा उनीहरूको चाहिँ मनको कुरा यहाँले भन्नुभयो जस्तो ती कुराहरू चाहिँ देखिँदैन।
हजुर हजुर, चेतनाका कुरा हो, मनको उपचारको कुराहरू। हजुर
यद्यपि त्यो भएको छ।
भएको छ, एकदमै भएको छ। सशक्तिकरणको पाटोमा उहाँहरूले कुरा राख्ने कुरामा, आफ्नो मागहरू राख्ने कुरामा चाहिँ विभिन्न योजना तर्जुमामा पनि गएर आफ्नो आवाजहरू उठाउन थालेको होइन, अथवा हामीलाई यो कार्यान्वयन पक्षमा यस्तो खालको कठिनाइ भएको छ भनेर घचघच्याउने केही कामहरू पनि सुरुवात भएको छ। त्यो भनेको सशक्तिकरणको सामाजिक रूपान्तरणको पाटो जस्तो लाग्छ मलाई।
अब यो समग्र भयो होइन, समग्र सँगसँगै अलिकति महिला र बालबालिकालाई मात्रै छुट्टै जोडेर हेर्दा जुन द्वन्द्वबाट प्रभावित भएका महिला र बालबालिकाको वर्तमान अवस्था के कस्तो छ त?
हजुर,
कतिको उनीहरू चाहिँ त्यहाँ एडजस्ट हुन सकेका छन् अथवा उनीहरूको चाहिँ जीवनयापन शैली कतिको चाहिँ राम्रो तवरले अगाडि बढ्न सकेको अवस्था छ त?
यसमा के छ भने अघि मैले भने अब एउटा काम गरेको पाटो केही कुराहरू परिवर्तन भएको पक्कै पहिला र अहिलेमा धेरै फरक छ। तापनि अझै हामीले महिला र बालिकाहरू, बालबालिकाको क्षेत्रमा अझै धेरै काम गर्नुपर्ने अवस्था छ र यसमा समग्र महिलाहरूको कुराहरू, बालबालिका अपाङ्गता भएका क्षेत्रको कुरा, एकल महिलाको थुप्रै कुराहरू त छँदैछ। अब द्वन्द्वबाट मात्र हामीले हेऱ्यौँ भने पनि अब द्वन्द्व कालमा पनि त्यति बेला बढी जुन अब अहिले आएर पनि भोगिराखेको कति मृतकको परिवार, घाइतेका परिवार, अपाङ्ग भएका व्यक्तिका परिवार भनेको त बढी त को प्रभावित छन् त महिलाहरू नै छन्। उहाँहरू एकल महिलाहरू हुनुहुन्छ। बालबच्चाको भनौँ शिक्षाको कुरा छ, पोषणको कुरा छ होइन। यसले गर्दा यो अवस्था भनेको केही कुराहरू त राज्यले पनि सम्बोधन गरेको छ, तर यो मात्र पर्याप्तता छैन। अझै थुप्रै कुराहरू, दुईटा पाटो छ। एउटा चाहिँ अब अहिले सामाजिक न्यायको दृष्टिकोणले, किनभने जबसम्म शान्ति स्थापना हुन्न तबसम्म न्यायको पनि अनुभूति गर्न सकिँदैन। त्यसकारण अहिले अब सत्य निरूपण, मेलमिलाप आयोग, छानबिन आयोग गठन भइसकेर अब कतिपय उजुरीहरू आह्वान गर्ने क्रममा पनि छ भने एउटा चाहिँ न्यायको अनुभूति दिलाउने कुरा ठुलो पाटो छ भने अर्को भनेको समाजमा उहाँहरूलाई हेर्ने दृष्टिकोण, उहाँहरूको जीविकोपार्जनको कुराहरू, बच्चाको अब शिक्षाको कुराहरू, किनभने अहिलेसम्म पनि शिक्षाको हेर्दाखेरि अब तुरन्त अहिले अस्ति भर्खर पनि यसलाई सम्बोधन गर्ने कुरा अगाडि बढेको छ। अहिलेसम्म के थियो त भने 3वटा बच्चा मात्र, त्यो पनि 18 वर्षभन्दा मुनिकोलाई छात्रवृत्तिको सुविधाहरू नेपाल सरकारले दिइराखेको थियो। तर त्यो मात्र नभएर उच्च शिक्षाका कुराहरूमा छात्रवृत्तिको कुराहरू उठान भएको छ। अब त्यसलाई सम्बोधन छिटै नै गर्ने कुरा छ। त्यो मात्र नभएर 3टा बच्चा भनेपछि 4वटा बच्चा भयो भने त त्यहाँ पनि विभेदकारी नीति भयो नि, जसले गर्दा एउटा बच्चा फेरि वञ्चित हुने अवस्था भयो।
भनेपछि यस्ता जुन शिक्षा लगायतका अन्य क्षेत्रमा पनि विभिन्न चुनौतीहरू त छन्, त्यसलाई सम्बोधन गर्न अब राज्य पक्षले के गर्नु पर्ला त?
हजुर, एकदमै छ। हजुर, अब यसमा के छ भने राज्य पक्षले पनि त्यस्ता नीति नियम निर्देशिकाहरू बनाउनु पर्यो जसले चाहिँ प्रत्यक्ष द्वन्द्वबाट प्रभावित परिवारहरूले पनि दुईटै कुरा, एउटा बेपत्ता परिवारले पनि राहतको महसुस गर्ने, मृतकका परिवार, अब कतिपय घाइते अङ्गभङ्ग भएका परिवारहरू छन् भने उहाँहरूको स्वास्थ्यको उपचारको कुराहरू निशुल्कदेखि लिएर सबभन्दा ठुलो कुरा रोजगारको कुराहरू, अब आय आर्जनको कुराहरू, जसले गर्दा आधारभूत आवश्यकता पनि पुरा गर्नको लागि त राज्यले नै यसमा जिम्मा लिनुपर्छ भने यससँग सम्बन्धित निकायले पनि राहतदेखि लिएर परिपूरणका कुराहरूदेखि लिएर न्यायमा पहुँच बढाउने कुरालाई पनि सम्बोधन गर्न चाहिँ जरुरी छ र अझ यसमा सबै निकाय चाहिँ संवेदनशील भएर लाग्नुपर्ने अवस्था छ।
अब अलिकति महिला र बालबालिकाकै कुरा गर्ने हो भने तराईको परिप्रेक्ष्यमा अलिकति हामी जोडेर कुरा गर्न चाहन्छु म। तराईमा अहिले पनि बाल विवाहका कुरा हुन त पहाडमा पनि छन्, यद्यपि बढी मात्रामा बाल विवाह, दहेज, बोक्सी प्रथा, चाहिँ घुम्टो, त्यस्ता किसिमका चाहिँ अलिकति त्यस्ता परम्पराले महिला र बालबालिका अझै बढी पीडित देखिन्छन् नि, होइन?
हजुर, एकदमै छ त्यो। अब जस्तै तपाईँले भन्नुभएको जस्तै अहिले म रूपन्देही जिल्लामा काम गर्दाको अनुभव र अन्य जिल्ला पनि, छिमेकी जिल्ला लगायत धेरै अब नेपालकै भनौँ सन्दर्भमा पनि हामीले हेऱ्यौँ भने तराईको महिलाहरू, अझ विशेष गरिकन तराईका महिलाहरूमा जुन सामाजिक सांस्कृतिक मूल्य मान्यता छ, कतिपय पछिल्लो चरणमा परिवर्तन पनि आयो। त्यो सामाजिक, आर्थिक, राजनीतिक सबै क्षेत्रमा महिलाले केही पहिलाभन्दा अहिले फरक महसुस गरेको अथवा जुन खालको बन्देज लगाएको थियो केही हटेको त छ, खुकुलो भए पनि
केही खुकुलो भए पनि आशातीत रूपमा त्यति फराकिलो हुन सकेको अवस्था छैन, न्यून मात्रामा मात्रै चाहिँ त्यो अलिकति परिवर्तनको संकेत देखिएको जस्तो लाग्छ।
छैन।
अब यस्तो जुन सामाजिक विभेद छन्, यस्ता संस्कारका कुराहरू छन्, यसलाई कसरी रूपान्तरण गर्दै लैजाने, यसलाई कसरी चाहिँ भनौँ न सहज रूपमा बनाउने? यहाँ त अब आफै पनि लैङ्गिक विभेद एउटा जनचेतनामूलक किसिमका क्रियाकलापहरूमा प्रत्यक्ष चाहिँ संलग्न रहनु भएको छ, होइन? लैङ्गिक विभेद अन्त्य जस्ता कुराहरूमा पनि अब यसलाई कसरी न्यून पार्दै लैजाने, अब के भन्नुहुन्छ यहाँ एउटा अगुवा भएको नाताले?
यसमा के छ भने अघि तपाईँले भनिसक्नुभयो, यसमा काम गर्नुपर्ने अझै हामीले सशक्तिकरणको पाटो, चेतनाको कुराहरू, जुन सामाजिक मूल्य मान्यता र सोचमा नै परिवर्तन गर्ने खालका कामहरू र त्यसको साथसाथै आर्थिक सशक्तिकरणलाई पनि जोडेर जानुपर्ने थुप्रै गर्न चाहिँ बाँकी छ। जस्तै अघि तपाईँले समग्र महिलाको कुरा गर्नुभयो, त्यसको साथसाथै तराईको महिलाहरूमा अब म अलिकता स्वास्थ्य क्षेत्रमा पनि बढी काम गर्ने अनुभवले हजुर
त्यो कुरा म अहिले पछि जोड्छु, होइन? तर अहिले अलिकति यो मूल्य मान्यता, संस्कार, यो प्रथा, बोक्सी, बाल विवाह यस्ता कुरामा अलिकति।
हजुर यसमा के छ भने एउटा त तराई क्षेत्रमा अब महिला जो अलिकता गरिब, अब विपन्न, जो अलि भनौँ जसको बोल सुनाइ हुँदैन, उहाँहरूलाई अब बोक्सीको आरोपबाट पनि प्रतापित हुने कुराहरू धेरै छ। र त्यति मात्र नभएर जुन सामाजिक मूल्य मान्यताका कुराहरू पनि घरबाट अब जस्तै बिहा गर्यो ल्यायो पहिलो बुहारी, अब घरबाट के त भने सकभर पहिलो बच्चा नभइकन निस्किन नदिने भनेपछि घरभित्र बस्नु भनेको एउटा इज्जतसँग जोडेर हेर्ने गर्दाखेरि त्यसो भने सूचनाको पहुँचबाट हामीले वञ्चित गर्छौँ, स्वास्थ्य जाँच गर्ने कुरामा बाट वञ्चित हुन्छन्। त्यति मात्र नभएर दहेज प्रथा, अब बाल विवाह, त्यसले पनि त्यत्तिकै ठुलो पाटो ओगटेको छ भने अब यस्तोमा चाहिँ सबभन्दा ठुलो कुरा त एउटा परिवारबाटै यो सुरुवात गर्नुपर्छ। महिलालाई हेर्ने दृष्टिकोणदेखि लिएर जुन विभेद कम गर्नका लागि गर्ने क्रियाकलापहरूदेखि लिएर र त्यति मात्र नभएर यसलाई न्यूनीकरण गर्नको लागि एउटा त जनचेतनामूलक कार्यक्रम व्यापक रूपमा गर्नु पर्यो र त्यति मात्र नभएर यसलाई सम्बोधन गर्नका लागि कानुनी रूपमा जुन हाम्रा नीति नियमहरू छ नि त्यसलाई चाहिँ कार्यान्वयन पक्षमा चाहिँ हामीले जोड दियौँ भने धेरैले चाहिँ यसबाट चाहिँ भनौँ छुटकारा पाउने कुरा हुन्छ। किनभने बालविवाह कानुनमा छ, बोक्सीको आरोप जुन प्रथा छ त्यो कानुनमा पनि उपचार गर्न सकिन्छ होइन, एउटा पीडकलाई सजाय दिने कुराहरू त्यहाँ छ भने अब जब बालविवाह भएपछि दर्ता गर्ने कुराहरू त्यहाँ छ, दहेज लिँदाखेरि दर्ता गरेर एउटा कानुनी उपचारको कुराहरू छ भने कार्यान्वयन पक्ष जब हामी बलियो बनाउँछौँ त्यसपछि मान्छेलाई एउटा डर त्रास हुन्छ, यसको कानुन छ, कानुन लाग्छ, पीडकलाई सजाय हुन्छ भनेपछि मान्छेले आफ्नो व्यवहार परिवर्तन गर्छ नि। त्यस कारणले यो पक्षलाई पनि बलियो पार्दै जाने र अर्कोतिर साक्षरताका कुराहरू, जनचेतनामूलकका कुराहरू, सामाजिक रूपान्तरणका कुराहरू, परिवारबाट बाहिर एउटा सूचनाको पहुँच बढाउने कुराहरू गर्यो भने यसलाई न्यूनीकरण गर्न सकिन्छ।
अलिकति मलाई बुझ्न मन लाग्यो, यो जुन लैङ्गिक विभेदको अन्त्य गर्न र चेतना बढाउने कार्यमा यहाँ आफै क्रियाशील हुनुभएको छ, के छ रूपन्देहीको हकमा के के गर्दै हुनुहुन्छ त तपाईँ त्यो विषयमा चाहिँ?
हजुर, यो विषयमा चाहिँ के छ भने
र के छ, के प्रतिक्रिया कस्तो छ त्यहाँको, अनि महिलाहरूको अवस्था चाहिँ विगतको तुलनामा यो 2-4 वर्ष अगाडि र अहिले हेर्दाखेरि के कस्ता सुधारको संकेतहरू चाहिँ देखिन थालेको छ त?
अब यसमा के छ भने अब केही पहिले र अहिलेको उसमा चाहिँ एउटा सुधार भएको कुराहरूमा केही कुराहरू कानुनी रूपमा पनि यो रहेछ है, अथवा कानुनी रूपमा पनि अथवा मनोसामाजिक रूपमा पनि सहयोगी संस्थाहरू, सरकारी चाहे सामाजिक गैर सरकारी संस्थाहरू विभिन्न कार्यरत छन्। यहाँ गयो भने हामीले आफ्नो कुरा राख्यो भने चाहिँ हामीले न्याय पाउँछौँ भन्ने खालको एउटा चेतनाको चाहिँ जागृत भएको यो चाहिँ मैले महसुस गरेको छु। किनभने गाविस स्तरदेखि लिएर अब जिल्ला स्तरको जुन सञ्जालहरू छन् विभिन्न ठाउँबाट घटना घट्यो भने त्यो चाहिँ आउने क्रमहरू, दर्ता हुने क्रमहरू, उजुरीहरू हुने चाहिँ बढ्दो छ।
उजुरी हुने
अब त्यो हजुर सुसूचित भएका छन् हैन, यो पाटो एउटा छ।
सुसूचित भएका छन् महिलाहरू।
किनभने हुन त त्यो अब सञ्चार माध्यमले गर्दा पनि अब कतिपय जानकारी भइराखेको छ, यो पाटो छ भने अब अर्को पाटो भनेको केही न केही सशक्तिकरणको पाटोमा पनि आय आर्जनमा समावेश भएका कुराहरू, उहाँहरू लाग्न थालेका विभिन्न समूह संगठन संस्थाहरू सहकारीमा आबद्ध हुनुभएको होइन, एउटा वातावरण सहयोगी हातहरू खोजिराखेको अवस्था चाहिँ परिवर्तन भएको अवस्था छ। तापनि अझै हेर्ने हो भने महिलामाथि हुने हिंसा, धेरैजसो घरेलु हिंसाहरू, बलात्कारका घटनाहरू घटि नै राखेका छन् होइन, त्यसलाई अझै हामीले न्यूनीकरण गर्न सकेको अवस्था छैन। त्यो भनेको अब रूपन्देही जिल्ला मात्र होइन, देशकै हामीले हेऱ्यौँ भने पनि यसलाई चाहिँ बढीभन्दा बढी सबै संवेदनशील भएर लाग्नुपर्ने अवस्था छ।
सबैतिर।
अब यसमा लैङ्गिक विभेद घटाउनको लागि अब थुप्रै खालको अब 16 दिने हिंसा विरुद्धका अभियान मात्र होइन कि रेगुलर रूपमा अब निरन्तर रूपमा परामर्श दिने, सहयोग गर्ने, ती कुराहरू त निरन्तर रूपमा लागि नै परेका छौँ हामी सबैजना। अब कुनै घटना घटिहाल्यो भने उहाँलाई न्यायको पहुँचको लागि कहाँ कहाँ कुन कुन निकाय छन् भनेर समन्वय गर्ने, अलिकता जवाबदेही बनाउने, विभिन्न छलफलहरू, अन्तर्संवादहरू जिल्ला स्तरमा चलाउने, यो कुराहरूमा त निरन्तर लागिराखेका छौँ भने यसलाई पनि निरन्तरता दिनुपर्ने छ भने अब विशेष कार्यक्रमहरू पनि अब स्थानीय निकायदेखि लिएर सबैमा यो लैङ्गिक विभेद कम गर्ने, हिंसा न्यूनीकरण गर्ने खालका कार्यक्रमले चाहिँ प्राथमिकता पाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब अलिकति राज्य पक्षको कुरा हेर्दाखेरि र अलि यहाँ महिलाको स्वास्थ्यसँग जोड्दा चाहिँ सुरक्षित मातृत्व, प्रजननका कुराहरू, बाल मृत्युदर, मातृ मृत्युदरका कुराहरू हेर्दाखेरि आशातीत रूपमा अझै पनि त्यति धेरै सुधार अथवा सफलता मिलेको छैन हाम्रो देशमा र राज्य पक्षले पनि यो क्षेत्रमा गरेको लगानी आशा लाग्दो छैन, त्यति जुन प्रभावकारी ढङ्गबाट लगानी गर्नुपर्ने हो त्यो हुन सकेको छैन।
हजुर।
यो अवस्थामा अब यहाँहरू जस्तो सामाजिक सेवामा लागेका व्यक्तिहरूको प्रयासले मात्रै पनि केही हुन सक्दैन, राज्यले पनि चाहिँ यसमा लगानी अथवा अरू किसिमको सपोर्ट र यहाँहरूको क्रियाशीलता पनि सँगसँगै भयो भने नै उत्कृष्ट नतिजा हामीले समाजमा देख्न सक्छौँ। तसर्थ राज्य पक्षले के गर्नु पर्ला यो स्वास्थ्यको क्षेत्रमा चाहिँ भनिदिनुहोस् न, के लाग्छ यहाँलाई?
यसमा के लाग्छ भने म पनि अब पहिला भन्ने हो भने अब यो सामाजिक क्षेत्रमा आउनुभन्दा अगाडि म नेपाल सरकारकै थायी कर्मचारी भएर स्वास्थ्य क्षेत्रमा पनि लामो काम गरेको अनुभव छ र पछि मैले त्यो जागिर छोडिसकेपछि अब पुरै नै म सामाजिक क्षेत्रमै काम गरेँ र त्यसमा पनि स्वास्थ्य क्षेत्रमा काम गर्दाको एउटा लामो अनुभवले के छ भने धेरैजसो अब जस्तै महिला र स्वास्थ्यलाई हेर्दाखेरि र बाल बालिकालाई हेर्दाखेरि अब नेपालको परिप्रेक्ष्यमा हो कतिपय सहस्राब्दी विकास लक्ष्य केही नजिक पुगेको हिसाबले मातृ मृत्युदर, शिशु मृत्युदर केही पछि आएर कम भएको हिसाबले सफलता पनि हासिल गरेको केही पाटो छ। तर त्यसले तथ्याङ्क
तर यो कतिपय भन्ने चाहिँ तथ्याङ्क कागजी रूपमा छ, व्यवहारिक रूपमा त्यति सफलता चाहिँ देखिएको छैन,
देखेको छैन। तर त्यो अर्को पाटो तपाईँले भनेको जस्तै त्यहाँ अब भनौँ राम्रो काम गरेको भन्ने आए पनि तर हाम्रो अहिले हेर्दाखेरि आमाहरू मर्ने क्रम छ, शिशुहरू मृत्यु हुने क्रम छ, रोकिएको छैन।
रोकिएको छैन।
किनभने देशमा कुनै पनि देशको तपाईँको राम्रो के छ भनेर विकासको मापन गर्ने भनेको आधार के त? त्यहाँ बालबालिकाको कस्तो छ अवस्था, महिलाको कस्तो अवस्था छ, मातृ मृत्युदर के छ, शिशु मृत्युदर के छ, त्यो हेरिन्छ नि।
हो।
तर अहिले हाम्रो हेर्नुभयो भने राज्यले पनि लगानी गर्ने कुरामा एउटा संविधानमा 2072 ले पनि मौलिक हकको रूपमा प्रजनन स्वास्थ्य, सुरक्षित मातृत्व हकको रूपमा हुनेछ भनेछ भने योभन्दा अगाडि पनि थुप्रै चाहिँ कुराहरू आएको थियो। तर कार्यान्वयन पक्ष हेर्ने हो भने को महिलाहरू बढी चाहिँ मातृ मृत्युमा परेका छन्, कुन बच्चाहरू परेका छन् भनेपछि एउटा महिलालाई केन्द्रित गरेर आवश्यकता अनुसारका कुराहरू, योजनाहरू अगाडि बढेकै छैनन्। जस्तै म उदाहरण दिन्छु, कतिपय सामाजिक सांस्कृतिक मूल्य मान्यता छन्। अब उदाहरणको लागि जस्तै पाठेघर खस्ने समस्या कति विकराल छ, त्यो हामीले पनि महसुस गरेका छौँ र ठुलो ठुलो समस्या छ।
हो, देशकै एउटा ठुलो महिलाको क्षेत्रमा ठुलो समस्याको रूपमा छ।
त्यस्तो पाठेघर खस्ने, फिस्टुलाको कुराहरू भयो, निशुल्क उपचारको कुराहरू दिने भन्दा भन्दा पनि पहुँच कसको छ त त्यहाँ भएको छैन। जस्तै म रूपन्देही जिल्लाकै उदाहरण दिन्छु। गएको वर्षमा एउटा मर्चुवारको क्षेत्रमा सिलौटिया गाविस भन्ने छ, करौता सिलौटियामा यसकै पाठेघरको स्क्रिनिङ भनौँ के छ त अवस्था भनेर एउटा जिल्ला जनस्वास्थ्य कार्यालयले पनि क्याम्प राख्दाखेरि एउटा गाविसमा 25-25 जना पाठेघर खसेको महिलाहरू त्यहाँ भेटियो र यस्तै भेटिने क्रममा अनि उपचारको लागि अहिले निशुल्कको उपचारको लागि पनि सिफारिस गरेको अवस्था छ। अब यो किन पाठेघर खस्ने समस्या धेरै भयो, किन व्यक्तिहरू उपचारमा आएको छैनन् भने एउटा लैङ्गिक मैत्री उपचारको कुराहरू पनि स्वास्थ्य संस्थामा हुन जरुरी छ। किनभने अब मधेसी समुदाय तराईको क्षेत्रमा यदि महिला डाक्टर भयो भने त उहाँहरूले सजिलै आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। त्यति मात्र नभएर कतिपय अभ्यासहरू यस्तो छ कि घरमै सुत्केरी हुँदाखेरि यो फोहोर रगत हो भनेर गोडाले खुट्टाले मिचेर फाल्ने पनि अभ्यास हामीले भेट्यौँ त्यहाँ रूपन्देहीमा, जसले गर्दा भर्खर बच्चा जन्मेको छ, तपाईँको एकदमै दबाब दिएर यो फोहोर रगत हो भनेर पेट मिचेर फाल्दाखेरि के भयो त, त्यहाँ त पाठेघर आफ्नो अवस्थाबाट त तल झर्ने कुराहरू त यसले पनि सहयोग पुर्यायो नि। त्यति मात्र नभएर सुत्केरी हुँदा पोषणको कुराहरू, हेरचाहको कुराहरू, पूर्व तयारीको कुराहरू, दक्ष प्रसुतिकर्मी सबै ठाउँमा हुने कुराहरूले पनि मान्य राख्छ। तर अब अहिले आएर जुन 24 घन्टे प्रसुति सेवा रूपन्देहीमा पनि हेर्नुभयो भने 18वटा स्वास्थ्य संस्था छ, त्यहाँबाट सेवाहरू दिइराखेको छ। यो राम्रो पक्ष छ भने अझै यसलाई दक्ष प्रसुतिकर्मीहरू थप्ने कुराहरू, औजार थप्ने कुराहरूदेखि लिएर गुणस्तरीय सेवा प्रदान गर्नको लागि चाहिँ यसमा अझै धेरै ठुलो लगानी गर्नुपर्ने अवस्था चाहिँ छ।
भनेपछि अवस्था त्यति चित्त बुझ्दो छैन।
हजुर, छैन अझै, किनभने जुन देशको महिलाहरू बाल बालिकाहरू स्वस्थ हुनका लागि एउटा बच्चा जन्माउनकै लागि उनीहरूले ज्यान गुमाउने अवस्था छ भने जब स्वस्थ शिशु जन्मिन्छ अनि त देशको प्रगति हुन्छ। एउटा जनशक्ति भनेको त, किनभने देशले लगानी गर्ने भनेको अबको लगानी भनेको मानवीय स्रोतमा हो, जनशक्तिमा हो। अथवा बच्चा एउटा गर्भदेखि सुत्केरी पछिको अवस्थामा हामीले जब लगानी गर्छौँ भने स्वस्थ बच्चा जन्मेपछि त विभिन्न क्षेत्रमा, राजनीतिक क्षेत्रमा होस् अथवा सामाजिक क्षेत्रमा, विभिन्न निकायमा त मान्छेले राम्रो काम गर्न सक्छ, राम्रो योगदान दिन सक्छ नि। यो कुरालाई चाहिँ महसुस गर्नु जरुरी छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा अब महिलाहरूलाई एक प्रकारले सशक्त बनाउन, उनीहरूलाई आत्मनिर्भर बनाउने पाटोमा, दक्ष बनाउने पाटोमा चाहिँ के कुरामा ध्यान पुर्याउने त, के गर्ने समाजमा, के कस्तो क्षेत्रमा लगानी गर्ने, के कुरामा जोड दिने त?
अब यसमा के छ भने अब सबभन्दा ठुलो पाटो के छ भने हामीले अहिलेको विकासको क्रममा या सामाजिक काम या सामाजिक सेवा अथवा जसले जे काम गरे पनि अहिले आएर के भने 51% भन्दा बढी महिलाको जनसङ्ख्या भएको देशमा महिलाको योगदान केमा भएको छ त भनेपछि अब अहिले हामीले धेरै हेऱ्यौँ भने अब घर परिवार बच्चा हुर्काउनेदेखि लिएर अब एउटा भनौँ महिला जैविक बनावटको कारणले पनि उनी विशिष्ट अवस्था हुन्छ, उनलाई विशेष अधिकारको आवश्यकता हुन्छ प्रजनन स्वास्थ्यदेखि लिएर, होइन। अब त्यसलाई केन्द्रित गरेर पनि हामीले बढी आय आर्जनका कुराहरू, आत्मनिर्भर हुने कुरामा चाहिँ लगानी गर्न सक्यौँ भने अथवा उहाँहरूलाई आवश्यकता अनुसारको योजनामा पनि समावेश गर्न सक्यौँ भने अबको पाटो चाहिँ आर्थिक रूपमा सशक्तिकरण हुने, उद्यमशीलताको कुराहरूलाई अगाडि बढाउने। किनभने जबसम्म महिला आत्मनिर्भर हुँदैन तबसम्म हिंसा पनि न्यूनीकरण हुन सक्दैन। एउटा केसै परेर प्रहरी या उजुरी गर्ने निकायमा पनि गयो भने घर परिवारबाट निस्क्यो भने उनी कहाँ जाने, घर बच्चा कसले हेर्ने भनेपछि एउटा पीडा सहेर बस्नुपर्ने अवस्था छ नि। त्यसले गर्दाखेरि अबको पाटो भनेको आत्मनिर्भर हुनका लागि हामीले वातावरण सिर्जना गर्नुपर्छ। उहाँहरूले कतिपय जस्तै सिपमूलक कामहरू पनि गर्ने अवस्था छ। जस्तै अहिले मैले जुन संस्थामा छु, नमुना एकीकृत विकास परिषद, अहिले हामीले सहकारी मार्फत लगभग 46 लाख रुपियाँ पनि आय आर्जनमा महिलाहरूलाई लगानी गरेको छ। केही उत्पादनहरू गर्न थालेका छन्, तर त्यसलाई बजारीकरण गर्ने कुराहरू महिलाले पनि उद्यमशीलता गर्न सक्छन्, उद्यमी बन्न सक्छन् भन्ने मानसिकतामा चाहिँ सबैले सोचेर सहयोग गर्न पनि जरुरी छ। यसमा सबै क्षेत्र, राजनीतिक क्षेत्रको पनि यो एजेन्डा बन्नुपर्छ, यो सवाल बन्नुपर्छ। विभिन्न भनौँ राज्य क्षेत्रमा बस्ने विभिन्न निकायमा बस्ने व्यक्तिहरूको पनि सामाजिक क्षेत्र, सञ्चार सबै क्षेत्रले यो भनेको के भने स्वास्थ्य र महिलाको सवाल भनेको यो कुनै एउटा क्षेत्रको मात्र होइन, यो बहुपक्षीय संलग्नता नै यसमा सबैजना लागि पर्यो भने महिलाको अवस्था अहिले भन्दा पछि चाहिँ फरक हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र यो हाम्रो जुन संवाद भयो त्यसको लागि पनि धन्यवाद।
हजुर। दर्शकवृन्द, आज हामीले विशेष गरी सामाजिक सेवा र विकासको क्षेत्रमा धेरै लामो समयदेखि क्रियाशील रहनुभएकी एकजना अग्रणी महिला ज्ञानु पौडेलसँग कुराकानी गर्यौं। यही संवादसँगै आजको लागि हाम्रो कार्यक्रमको समय सकिन लागेको छ। यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।
टुडे संवादको साथमा
GP Lubricants, designed for high mileage and performance.
Sharma Traders, Kandagari, Mulpani Road. पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौँ।